प्रश्न नम्बर 1, नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? विकल्पहरू रहेका छन् क 10, ख 11, ग 12, घ 13। सही उत्तर विकल्प घ 13वटा। नेपालका निकुञ्जहरूले तराई, पहाड र हिमाल तिनै भूभागको जैविक विविधताको संरक्षण गर्छन्। नेपालको एकमात्र वन्यजन्तु आरक्ष कुन हो? विकल्प क रहेको छ शिवपुरी नागार्जुन, ख कोसीटप्पु वन्यजन्तु आरक्ष, ग शुक्लाफाटा, घ ढोरपाटन आरक्ष। सही उत्तर हुन्छ विकल्प ख कोसीटप्पु वन्यजन्तु आरक्ष। कोसीटप्पु वन्यजन्तु आरक्षको स्थापना विक्रम सम्वत 2032मा भएको हो र यसको क्षेत्रफल 175 वर्ग किलोमिटर छ। नेपालको एकमात्र शिकार आरक्ष कुन हो? विकल्प क अन्नपूर्ण संरक्षण क्षेत्र, ख अपी नाम्पा, ग रहेको छ ढोरपाटन शिकार आरक्ष, घ कृष्णसार संरक्षण क्षेत्र। सही उत्तर हुन्छ विकल्प ग ढोरपाटन शिकार आरक्ष। ढोरपाटन आरक्षको स्थापना विक्रम सम्वत 2044मा भएको हो र यसको क्षेत्रफल 1325 वर्ग किलोमिटर छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? विकल्प क रहेको छ सगरमाथा, ख लाङटाङ, ग से फोक्सुन्डो, घ मकालु वरुण। सही उत्तर हुन्छ विकल्प ग से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2712 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क रहेको छ शिवपुरी नागार्जुन, ख रहेको छ खप्तड, ग रहेको छ शुक्लाफाटा, घ रहेको छ रारा। सही उत्तर हुन्छ विकल्प घ रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल केवल 106 वर्ग किलोमिटर रहेको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? विकल्प क रहेको छ चितवन, ख बर्दिया, ग सगरमाथा, घ लाङटाङ। सही उत्तर हुन्छ विकल्प क चितवन। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030मा भएको थियो, जसले नेपालको निकुञ्ज इतिहासको सुरुवात गर्यो। नेपालको सबैभन्दा पछिल्लो वा नवीनतम राष्ट्रिय निकुञ्ज कुन हो? क रहेको छ पर्सा, ख बाँके, ग रहेको छ शुक्लाफाटा, विकल्प घ रहेको छ छायानाथ। सही उत्तर हुन्छ विकल्प घ छायानाथ राष्ट्रिय निकुञ्ज। छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2082मा भएको हो। यसको घोषणा 2082 साल 5 महिना 13 गते भएको थियो। तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032मा स्थापना भएको थियो? विकल्प क चितवन, ख से फोक्सुन्डो, ग बर्दिया, विकल्प घ खप्तड। सही उत्तर हुन्छ विकल्प ग बर्दिया राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2032मा एकै वर्ष सगरमाथा, बर्दिया, लाङटाङ र रारा गरी चारवटा महत्त्वपूर्ण निकुञ्ज स्थापना भएका थिए। बाँके राष्ट्रिय निकुञ्जको स्थापना कुन सालमा भएको हो? विकल्प क विक्रम सम्वत 2058, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2073, घ विक्रम सम्वत 2049। सही उत्तर हुन्छ विकल्प ख विक्रम सम्वत 2067। बाँके राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2067मा स्थापना भएको हो र यसको क्षेत्रफल 550 वर्ग किलोमिटर छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? विकल्प क चितवन, ख लुम्बिनी, ग सगरमाथा, विकल्प घ रारा। सही उत्तर हुन्छ विकल्प ग सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जलाई सन् 1979मा प्राकृतिक सम्पदाको रूपमा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो? विकल्प क सन् 1979, ख सन् 1982, ग सन् 1984, विकल्प घ सन् 1997। सही जवाब हुन्छ विकल्प ग सन् 1984। नेपालका जम्मा दुईवटा राष्ट्रिय निकुञ्ज सगरमाथा सन् 1979 र चितवन सन् 1984 विश्व सम्पदा सूचीमा सूचीकृत छन्। नेपालमा एक सिँगे गैंडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? विकल्प क रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। सही उत्तर हुन्छ विकल्प ग चितवन राष्ट्रिय निकुञ्ज। नेपालको कुन राष्ट्रिय निकुञ्ज हिउँ चितुवाको लागि विश्व प्रसिद्ध छ? विकल्प क रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, ख से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, ग खप्तड राष्ट्रिय निकुञ्ज, घ रहेको छ रारा राष्ट्रिय निकुञ्ज। साथीहरू, यो प्रश्नको उत्तर चाहिँ तपाईहरू कमेन्ट बक्समा दिनुहोला। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। साथै यस्तै जानकारीमूलक भिडियो निरन्तर पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।